तर आज भिटेनका गीतका शब्दहरू कस्ता छन्? बिटल्स ग्रुपको जोन लेननको मैले हिस्ट्री पढ्दाखेरि के बुझेको छु भने करोडौँ रुपियाँमा पनि कसैले खरिद बिक्री गर्न उनीहरूलाई सकेका छैनन्। बब मार्ले कुनै पैसामा बिकेका छैनन्। गगन थापाले तपाईँलाई उक्साएको भड्काएको होइन। आज परिणाम के देखियो? त्यतिखेर जब स्वर्गीय यमबुद्धका केही गीतहरू मैले सुनेको छु, त्यसो त मैले अघि नै भने म सङ्गीतमा बहुत कमजोर छु, तर यमबुद्धमा केही प्रतिभा थियो। उनले नयाँ किसिमको सङ्गीतमा केही क्रान्ति ल्याउन खोजेका थिए भनेर उनका फ्यान फलोवरले बताएको। यमबुद्ध जस्तो सुसाइड गर्नुपर्छ भन्ने जरुरी छैन, जीवन बाँच्नुपर्छ।
भिटेनको पछिल्लो गीत तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभयो होला, त्यो गीतको विषयमा कस्तो लाग्यो तपाईँलाई
हजुर,
लाउड एन्ड प्राउड है अल्चरको।
अलिकति बताइदिनुहोस् न।
डेफिनेटली भिटेन यङ जेनेरेसनमा एकदमै चर्चा कमाएका गायक हुन्, ऱ्यापर हुन्। उनको विषयमा कुनै संदिग्धता पाल्नु पर्दैन, शङ्का लिनु पर्दैन। तर जहाँसम्म मलाई लाग्छ भिटेनले जे गाए पनि वाह वाह भनेर ताली पिट्नुपर्छ, यो जरुरी पनि छैन। उनका शब्दहरू पछिल्लो समय असाध्यै विषालु पनि देखिएका छन्। म यो कुरा भन्न धक मान्दिनँ, हरेक युगका दार्शनिक, हरेक युगका महानतम प्रतिभाहरूले म त्यस्तै छु भन्न खोजेको होइन। चाहे सुकरातको कुरा गर्नुहोस्, हेमलक विषय पिएर भने पनि उनले सत्य बोलेका थिए। सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ। ब्रुनो अथवा गौतम बुद्ध हरेक युगमा सत्य बोल्दाखेरि आलोचना खेपेका पात्रहरू हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल भन्ने समाजले अहिले वाह वाह भनेर देवत्वकरण गरिरहेको छ। बिपीलाई गाली गरिएन कि मदन भण्डारीलाई गाली गरिएन कि नारायण गोपाललाई जड्या भनिएन कि भूपीलाई ट्वाके भनिएन कि के भनिएन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा नडराइकन सत्य बोल्न हिचकिचाउनु हुँदैन भन्ने मान्यता लिएर एको बृहस्पति हुने धृष्टता म गरिरहेको छु। अहिले एउटा कुरा मैले तपाईँलाई भनौँ, भिटेनसँग मेगावाट क्षमता छ, त्यो क्षमता कहाँ प्रयोग गर्ने? अनि आणविक ऊर्जा जस्तो शक्ति छ उनीसँग, त्यो आणविक ऊर्जाले सहरै झिलिमिली हुने टाइपको बिजुली बत्ती पनि निकाल्न सक्छ, सहरै ध्वस्त पार्न पनि सक्छ। म चाहन्छु भिटेनको प्रतिभाले उनलाई एउटा आणविक ऊर्जायुक्त झिलिमिली व्यक्तित्व बनाइदियोस्, ध्वंसात्मक खरानीतिर नलैजाओस्, मेरो चाहना हो। अब योभन्दा अगाडि हामी यस्तै त हो नि ब्रो गीत गाएर खुबै तहल्का पिटेपछि केही समय फेरि चिसो खोरमा पनि जान बाध्य हुनुभयो भिटेन। मैले त्यतिखेर भनेको थिएँ कुनै पनि प्रतिभाशाली गायकलाई यस ढङ्गले राज्यले हतकडी नलगाउँदा राम्रो भनेर त्यतिखेर भन्दा पनि केही शब्दहरूमा आपत्ति गरेको हुनाले अनुसन्धान गर्नुपर्छ भनेर उहाँलाई केही दिन सरकारी गेस्ट हाउसको पाहुना पनि पक्कै बनाइएको थियो। र आज आएर भिटेनजीको एउटा गीत जब मैले सुने, भिटेन भाइको विषयमा मैले तपाईँलाई धेरै कुरा भनौँ, सायद मैले उहाँको व्यक्तिगत जिन्दगीको विषयमा पनि धेरै जानकारी राख्छु। मेरो गाउँभन्दा अलिकति पर चन्द्रनियापुरमा उहाँ जन्मिनुभयो, गलैँचा पनि बुन्नुभयो, उहाँले मजदुरी पनि गर्नुभयो, खलासी पनि भएको सूचना मसँग छ। 52 ठक्कर 53 गुस्सा खानुभयो, धेरै ठुलो बुहारतन दुःख भोगेर आज भिटेन बनेको हो। र भिटेन एउटा तामाङ समुदायमा जन्मिएको एउटा प्रतिभाशाली ऱ्यापर हुन् भन्ने कुरामा म कन्जुस्याइ गर्दिनँ। गिरीश पोखरेल, यमबुद्धहरूले जुन खालको एउटा ऱ्यापको सङ्गीतको एउटा गोरेटो बनाएका थिए त्यसमा ठमठमी हिँड्नुपर्छ भनेर उनले प्रतिज्ञा फैसला लिएका थिए। तर आज भिटेनका गीतका शब्दहरू कस्ता छन्? कतिले भनिरहेका छन् कोरोना भाइरस जत्तिकै विषालु छन्, विषाक्त छन्। के नेपाली समाजले मामुवाला अत्यन्तै अश्लील छाडा असभ्य शब्दहरू पचाउन सक्छ? नेपाली समाज जबकि सभ्यता नैतिकतामा विश्वास गर्छ। हामीले एउटा कुरा भनौँ, मूल्य मान्यता, नैतिकता, सभ्यतालाई जहिले पनि ख्याल गर्नुपर्छ। र भिटेनको यो गीतमा, यो यात्रा भन्ने गीतमा जुन शब्दहरू छन् ती विशेष आपत्तिजनक छन्। म भन्न चाहन्छु केही समय अगाडि, केही वर्ष अगाडि नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरेर छुट्टी खेलेको प्रकाश पौडेलको गीत आज कसैले सुन्छ कि सुन्दैन? तपाईँहरू आफै साक्षी हुनुहुन्छ। अनि केही समय अगाडि भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत भाइरल भएको थियो आजको भाषामा भन्नुपर्दा। आज त्यो भाइरल कहाँ गयो? भाइरस जस्तो भयो। त्यस कारणले गर्दाखेरि म हरेक गायकको सम्मान गर्छु। त्यसो त म आफै बाथरुम सिङ्गर हुन पनि नालायक छु, मैले सक्दिनँ गीत गाउन, गीत सङ्गीतको क्षेत्रमा मेरो सामान्य ज्ञान कमजोर होला, अहम म भन्नुपर्छ। यति कुरा मलाई थाहा छ कि संसारमा कुनै पनि मान्छे नारायण गोपाल हुन, नेपाली सङ्गीत आकाशको ध्रुवतारा हुनको निम्ति उसले धेरै पापड बेल्नुपर्छ, सारेगमको ज्ञान हुनुपर्छ, सङ्गीतको सातै रस उसलाई थाहा हुनुपर्छ। गीत सङ्गीत यति तागतिलो हुन्छ, यति शक्तिशाली हुन्छ, ग्लुमी सन्डे भन्ने एउटा गीत गाएपछि दर्जनौँ मान्छेले त्यो गीत सुनेर आत्महत्या गरेको कुरा तपाईँले इतिहासमा पढ्न पाउनुहुन्छ।
बब मार्लेको गीत सुनेर, बुफेलो सोल्जर सुनेर क्रान्तिकारी भएका ल्याटिन अमेरिकीहरू यत्र तत्र सर्वत्र भेटिन्छन्। त्यति मात्रै होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने रामेशको गीतले दोस्रो जनआन्दोलनमा निर्णायक भूमिका खेलेको कुरा तपाईँलाई थाहा छ। नारायण गोपालको मायाप्रीतिका गीत अथवा देशभक्तिपूर्ण गीतले अहिले पनि तपाईँको जिउलाई सिरिङ्ग बनाउँछ। र अर्को कुरा के छ भने गीत भनेको, सङ्गीत भनेको जनताको निम्ति हुनुपर्छ, जनताको निम्ति लेखिनुपर्छ, देशभक्तिपूर्ण हुनुपर्छ, तपाईँमा एउटा नैतिक जागरण, सामाजिक जागरण ल्याउन सक्ने तागतको हुनुपर्छ। जोन लेनन, बिटल्स ग्रुपको जोन लेननको मैले हिस्ट्री पढ्दाखेरि के बुझेको छु भने करोडौँ रुपियाँमा पनि कसैले खरिद बिक्री गर्न उनीहरूलाई सकेका छैनन्। बब मार्ले कुनै पैसामा बिकेका छैनन् र कहिले अश्लीलता फैलाउने काम गरेनन्। रामकृष्ण ढकाल, चाहे रामेश रायन मन्जुल, चाहे नारायण गोपाल, चाहे उदित नारायण झा, चाहे रफी, चाहे तारादेवी, चाहे लता मङ्गेशकर, जोसुकैको जस्टिन बिबर जस्तो एउटा टिन एजको अहिलेको भनौँ न यङ स्टारहरूको हार्टबिट बनिसकेका जस्टिन बिबर जो ग्लोबल सेलिब्रिटी हो, उनलाई करोडौँ डलरको अफर गर्दा पनि विकृति विसङ्गतियुक्त गीत उनले गाउन पटक्कै मन्जुर गरेनन्। यसबाट भिटेन भाइ तपाईँले के सिक्ने? तपाईँको म सफलता चाहन्छु, प्रगति चाहन्छु, तपाईँको उन्नति होस्, म यही कामना गर्छु। तर यस्ता तपाईँले जुन गीत गाउनुभयो, यो यात्रा भन्ने गीत, म चाहन्छु छिटोभन्दा छिटो चाँडै कुरा बुझेर तपाईँ आफैले हटाइदिनुहोस्। अब त्यो गीतको शब्द जो मामु मात्रै होइन, अब गाँजा खाउँ, भाङ खाउँ, चरेस खाउँ, खाउ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर, कपाल पाल, मुन्द्रा लगाऊ, चुल्ठा बाँध, पढ्न छोड, सबै कुरो छोडेर हरामखोर बन भन्ने म्यासेज दिने टाइपको गीतलाई नेपाली समाजले मात्रै होइन, संसारको कुनै पनि सभ्य समाजले पचाउन सक्दैन। यो युरोप अमेरिकालाई पनि नपच्ने गीत यहाँ गाइएको छ। जसले जेसुकै भनोस्, आज मान्छे हो, मान्छे प्रख्यात पनि हुनसक्छ, कुख्यात पनि हुनसक्छ, दुवै मान्छे चर्चित हुनसक्छ। तपाईँ प्रख्यात हुनुहोस्, कुख्यात होइन। तपाईँको जीवनले उत्तरोत्तर सफलता चुमोस्, समृद्धि चुमोस्, लटालट सफलता मिलोस्, म त यही चाहन्छु।
भनेपछि अब हाम्रो समाजमा कस्तो खालको गीत आउनु पर्ला जस्तो लाग्छ पुण्य सर तपाईँलाई?
होइन, गीत भनेको चाहिँ मलाई के लाग्छ भने आजकल यो म त सङ्गीतको एकदम कमजोर स्टुडेन्ट हो, तर पनि सङ्गीतकारहरूलाई मन पराउँछु, गीतकारहरूलाई मन पराउँछु, अनि धेरै यस्ता गायकहरूलाई सम्मान गर्छु। मैले रञ्जित गजमेरको एउटा दुर्लभ इन्टरभ्यू सुनेको थिएँ। यो त्यतिखेर यो लुट कान्छा लुट भन्ने गीत सहरमा खुबै फेमस भएको बेला उहाँले प्रतीकात्मक रूपमा भन्नुभएको थियो, आजकल चुड्किलाहरू पनि गीत हुन थाले भन्नुभएको थियो। रञ्जित गजमेर नेपाली सङ्गीत क्षेत्रको एउटा उज्यालो ध्रुवतारा। सङ्गीत भनेको सङ्गीत हो, गीत भनेको गीत हो, लय सुर हुनुपर्छ, शास्त्रीय सङ्गीत हुनुपर्छ भन्ने उहाँको जिकिर थियो। त्यसकारण कालजयी गीतहरू अहिले पनि धेरै ऱ्यापरहरू, धेरै रक मेटल गायकहरू, खुदै मेरो एकजना भतिजा पनि राम्रो रक मेटल गायक बन्छु भनेर हिँडेका छन्। उनलाई म सोध्छु, उनले भन्छन् बेलुका भएपछि त हामी एकदमै मेलोडियस सङ सुन्छौँ, नारायण गोपाललाई सुन्छौँ, रफीलाई सुन्छौँ, अनि बब मार्ले सुन्छौँ, जोन लेनन सुन्छौँ, अनि त्यसपछि उदित नारायणका गीतहरू सुनेर आनन्दित हुन्छौँ भनेर उनीहरू पनि भन्छन्। होक्रो सुकाउने गरी रक मेटल गाउनेहरू पनि त्यसो भन्छन् भने एक हिसाबले भन्नुपर्दा सङ्गीत भनेको त्यो जो कहिले पनि पुरानो हुँदैन। रक्सीका पारखीहरू, म त जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी, पान, गाँजा, भाङ केही नखाने हुनाले अरूका कुरा सुनेर हो रहेछ भन्ठान्ने मान्छे, तर लेख्नेहरू लेख्छन्। भूपी शेरचनको स्वीकारोक्ति छ, उत्कृष्ट सङ्गीत भनेको पुरानो रक्सी जत्तिकै नसालु र उत्कृष्ट हुन्छ रे क्या। रक्सी जति पुरानो भयो त्यति राम्रो रे, रक्सीका पारखीहरूले भनेको। त्यसैले त विभिन्न लेभल लगाउँछन् नि। म यति भन्छु कि भिटेन भाइ, तपाईँ प्रतिभाशाली हुनुहुन्छ, तपाईँमा क्षमता छ, तर यो जुन विकृति विसङ्गति फैलाउने गीत छोड्नुहोस्। नैतिकतापूर्ण नैतिक शिक्षाले ओतप्रोत हाम्रो समाज कस्तो बनाउने, सभ्य भव्य गरिमामय बनाउने कि विकृति विसङ्गतियुक्त गजडी फजडीहरूले भरिएको, मान्छेहरूले भरिएको समाज बनाउने, ट्यापे मुन्द्रेहरूको जुलुस लगाउने कि शिक्षित वैज्ञानिक चेतनायुक्त मान्छेहरूले भरिभराउ बनाउने समाज? गीत सङ्गीतले पनि त्यसलाई डिटर्मिनेसन गर्दछ। म चाहन्छु तपाईँको गीतले, तपाईँको सङ्गीतले समाजलाई शुद्धिकरण गर्न मद्दत गरोस्, नैतिक जागरण ल्याओस्, देशभक्तिपूर्ण जागरण ल्याओस्। त्यसैमा तपाईँको सफलता छ। तपाईँ भाइरल हुनको निम्ति, काण्ड बनाउनको निम्ति कुनै गीत गाइरहनु हुन्छ भने मलाई त्यसमा भन्नु केही छैन। म यति भन्न चाहन्छु कि गगन थापा जस्ता जालीदासहरू, यो युगका जालीदास भन्न चाहन्छु। गगन थापा उहिलेका कालिदासहरू आफै रुख चढ्थे, आफू चढेको हाँगो आफै बन्चरले छ्याप्प काट्थे, तल डङरङ्ग खस्थे। यो युगका गगन थापा जस्ता जालीदासहरूले तपाईँलाई रुख चढाए अनि बेलुन जस्तो फुलाएर प्याट्ट पड्काउने धृष्टता गरे ती जालीदासहरू जसले तपाईँलाई रुख पनि चढाए अब फेद काट्दैछन्। सावधान, हामी त निम जस्तो तितो तर सत्य कुरा बोल्छौँ, औषधि तुल्य। गगन थापाले तपाईँलाई उक्साएको भड्काएको होइन। आज परिणाम के देखियो? त्यतिखेर जब उनले त्यो गीत गाएका थिए, हामी यस्तै त हो नि ब्रो भन्ने गीत गाउँदाखेरि हो गाँजा भाङ चुरोट रक्सी जाँड रक्सी जे पनि खान पाउनुपर्छ भन्ने आशयको गीत उसले गाउन पाउनु पर्यो नि त भिटेनले भनेर तपाईँलाई उक्साएको, त्यतिखेर फुर्काएको, ताईको फुरौला जस्तो फुरफुर हुनुभयो। आज यस्तो गीत गाउनुभयो। आज गगन थापाले त थप्पडी मारिरहेका होलान् नि, वाह भिटेन भाइ मामुवाला गीत अझ गाउनुहोस् भनेर गगनजीले भनिरहेको अवस्था होला। मलाई त यस्तै लागिरहेको छ। तर त्यसमा नबकिनुहोस्, तपाईँको प्रतिभाको दोहन हुँदैछ, तपाईँको प्रतिभाको दुरुपयोग हुँदैछ। तपाईँ सही मार्गमा आउनुपर्छ। तपाईँमा क्षमता छ, खुबी छ। म त भन्छु पढाइ लेखाइ बन्द गर्ने होइन, पढाइ लेखाइ के काम हलो जति खाए माम भन्ने गाउँघरतिरको उखान छ, त्यस्तो होइन। बरु तपाईँ टुटेको पढाइ जोड्नुहोस्, पढ्नुहोस्, बुढेसकालमा काम लाग्छ।
हुन्छ पनि सर, यहाँको अमूल्य समयको लागि धन्यवाद।
अहिले चाहिँ अहिलेसम्म तपाईँले यो अहिले ऱ्यापको चाहिँ यो प्रसङ्ग उठाइरहेको बेलामा चाहिँ नेपालको चाहिँ ऱ्याप किङ भनेको यमबुद्धलाई मानिन्छ होइन।
हजुर,
यमबुद्धलाई चाहिँ यमबुद्धले पनि होइन नेपालमा चाहिँ यो किसिमको चाहिँ विसङ्गतिपूर्ण होइन शब्द भरेको चाहिँ गीतहरू गाउनुहुन्न भनेर चाहिँ उनले गाएको थियो र चाहिँ यो प्रसङ्ग गीत गाएर उहाँ रातारात हिट पनि भएको थियो यमबुद्धलाई।
हो।
यमबुद्धलाई चाहिँ तपाईँले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
स्वर्गीय यमबुद्धका केही गीतहरू मैले सुनेको छु। त्यसो त मैले अघि नै भने म सङ्गीतमा बहुत कमजोर छु, तर यमबुद्धमा केही प्रतिभा थियो। उनले नयाँ किसिमको सङ्गीतमा केही क्रान्ति ल्याउन खोजेका थिए भनेर उनका फ्यान फलोवरले बताएको सुनेको छु मैले। उनको स्वरमा माधुर्यता थियो, मेलोडियस थियो र गिरीश सरले सुरु गरेको स्कुलिङमा उनी अगाडि बढे र यमबुद्ध अमर भएर गए।
हस् त।
र यमबुद्ध जस्तो सुसाइड गर्नुपर्छ भन्ने जरुरी छैन, जीवन बाँच्नुपर्छ, सुसाइडल मोमेन्टमा जानु हुँदैन।
हस् पुण्य सर, धन्यवाद।
तर यमबुद्ध जस्ता शब्दहरू उनेर गीत गाइदिनु भयो भने त्यो ऱ्यापको क्षेत्रमा तपाईँ अगाडि बढ्न सजिलो हुन्छ। त्यस्तै शिष्ट सभ्य भाषामा गीत गाइदिनुहोस् न, म यही भन्न चाहन्छु भिटेन भाइलाई पनि।
हस् धन्यवाद। हस् धन्यवाद।
हस्, thank you so much.